नमस्कार, मेरो युट्युब च्यानल मनिष घिमिरेमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियो मार्फत म तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेलमा एकदमै उपयोगी हुने फिचर फर्म्याट पेन्टर, जसको प्रयोग हामी निकै नै कम गरिरहेका हुन्छौँ, यसको बारेमा डिटेल्समा जानकारी दिने प्रयास गर्नेछु। फर्म्याट पेन्टरको प्रयोगले तपाईहरुको काम गर्ने स्पिड त बढाउँछ नै, तपाई हाम्रो काम गर्ने शैलीलाई पनि थोरै प्रोफेसनल बनाउनमा मद्दत पुर्याएको हुन्छ। आउनुहोस् अब बुझौँ आखिर के हो त फर्म्याट पेन्टर र यसलाई किन, कसरी र कहाँ कुन रूपमा प्रयोग गर्न सकिन्छ, यसको बारेमा हामी डिटेल्समा बुझौँ। अहिले तपाईहरूले मेरो डेस्कटप स्क्रिन देखिरहनु भएको छ। मैले यसमा विन्डोज 10 प्रोग्राम रन गरिरहेको छु। अब म तपाईलाई कति पनि ढिला नगरिकन मेरो एक्सेल इन्टरफेसमा लिएर जान चाहन्छु। यहाँ मैले अलरेडी एउटा समयको बचावको लागि एक्सेल वर्कबुक तयार गरिसकेको छु, जसमा स्टुडेन्ट्सको डिटेल उनीहरूले गेन गरेको मार्क्सको आधारमा तयार गरिएको छ। तपाईहरू देख्न सक्नुहुन्छ। SN, serial number, name of the students, marks obtained, चारवटा सब्जेक्टमा स्टुडेन्ट्सहरूले गेन गरेको मार्क्सलाई यहाँ प्लट गरिएको छ र त्यसको टोटल निकालिएको छ, पर्सेन्टेज, र्याङ्क, रिमार्क्स र ग्रेड पनि निकालिएको छ। सबैभन्दा माथि हेर्नुभयो भने विभिन्न ट्याबहरू देख्न सक्नुहुन्छ। यी ट्याब मध्ये दोस्रो ट्याब होममा जानुभयो भने सुरुमै तपाईहरूले देख्न सक्नुहुन्छ फर्म्याट पेन्टर। फर्म्याट पेन्टरको आइकन ब्रसको जस्तो देखिन्छ र ब्रसले जस्तै यसले पेन्ट गर्ने हुनाले यसलाई फर्म्याट पेन्टर भनिएको हो, किनभने यसले फर्म्याटलाई आफूले चाहेको ठाउँमा पेन्टिङ गर्ने अथवा पेस्टिङ गर्ने काम गर्छ, जसको कारणले गर्दा हामीले एउटै काम दोहोऱ्याइरहनु पर्ने र फेरि फेरि गरिरहनु पर्ने झन्झट पनि हुँदैन। यो टेबल जुन देखिरहनु भएको छ यसमा मैले विभिन्न किसिमका फर्म्याटिङहरू गरेको छु। जस्तै स्टुडेन्ट्स डिटेल जुन लेखिएको छ यसको ब्याकग्राउन्डमा मैले येल्लो कलर फिल गरेको छु भने स्टुडेन्ट्स डिटेल आफै मैले रेड कलरमा लेखेको छु। स्टुडेन्ट्स डिटेल बोल्ड पनि गरिएको छ, त्यसै गरी यसको साइज पनि बढाइएको हो। त्यो सबै फर्म्याटिङ अन्तर्गत आउँछ। त्यस्तै गरी कोलम बी देखि लिएर कोलम एमसम्म स्टुडेन्ट्स डिटेलको जुन पार्ट छ त्यसलाई मर्जिङ गरिएको हो भने स्टुडेन्ट्स डिटेललाई सेन्टर अलाइनमेन्ट पनि गरिएको हो। यी सबै किसिमको फर्म्याटिङहरू यति भित्र भएको छ। त्यसै गरी तलपट्टिको पार्ट हेर्नुहोस्, जुन मैले यहाँ सेलेक्ट गरेर तपाईहरूलाई देखाइरहेको छु, त्यो पार्टमा पनि ब्याकग्राउन्डमा ग्रिन कलर फिल भएको छ। यो पार्टमा ब्याकग्राउन्डमा ग्रिन कलर अनि फन्ट जुन इङ्ग्लिस भनेर लेखिएको छ त्यो बोल्ड गरिएको छ र त्यसमा येल्लो कलर दिएको छ। यी सबै फर्म्याटिङ हो र यो फर्म्याटिङ हामीले अर्को टेबलमा फेरि गर्न नपरोस्, जसले हाम्रो समय बचाओस् भन्ने उद्देश्य हाम्रो हो। त्यसको लागि के गर्ने त हेर्नुहोस् है। यो पुरै टेबललाई तपाईँले सेलेक्ट गर्नुहोस्, किनभने ठ्याक्कै यस्तै टेबल तपाईँले बनाउनु पर्नेछ अर्को ठाउँमा। सेलेक्ट गरिसकेपछि तपाईँ होम ट्याबमा भएको फर्म्याट पेन्टरमा गएर सिङ्गल क्लिक गर्नुहोस्। तपाईँहरू देख्नुहुन्छ कर्सर चेन्ज भइसकेको छ, प्लस सँगै सानो ब्रसको जस्तो आइकन तपाईँले देख्न सक्नुहुन्छ। यो अलिकति मैले यसलाई जुम गरेर पनि तपाईँहरूलाई देखाउन चाहन्छु। ल हेर्नुहोस् है, जुन एरियामा तपाईँ देखिरहनु भएको छ कर्सर घुमेको त्यो ब्रस सहितको प्लस कर्सर हो। अब टेबल पनि सेलेक्ट भइसकेको अवस्था हो। अब तपाईँ कहाँनिर टेबललाई पेस्टिङ गर्न चाहनुहुन्छ एक्ज्याक्टली त्यही फर्म्याटमा त्यो एरियालाई तपाईँ सेलेक्ट गर्नुहोस् माउस नछोडिकन, र सेलेक्टेड एरिया अथवा टार्गेट एरिया सेलेक्ट भइसकेपछि तपाईँले माउस छोडिदिनुहोस्, सबै फर्म्याट सहित टेबल पेस्ट भइहाल्छ। ल हेर्नुहोस् त, टेबल कपी र पेस्ट भइसकेको छ। तर तपाईँहरूले के देख्नुभयो भने यो कन्टेन्टहरू भने पेस्टिङ भएको छैन। आखिर कन्टेन्ट किन पेस्ट भएन, किन कलर र टेबल मात्र पेस्ट भयो भन्ने कुरा पनि तपाईँहरूको जिज्ञासा हुनसक्छ। यसमा म थोरै तपाईँहरूलाई बुझाउन चाहन्छु। फर्म्याट पेन्टरले भ्यालुजहरू र कन्टेन्टलाई कहिले पनि कपी र पेस्ट गर्दैन। फर्म्याट पेन्टरले गर्ने भनेको फर्म्याटलाई मात्र कपी र पेस्टिङ हो। यसमा मैले अघि नै तपाईँहरूलाई बुझाएँ फर्म्याटहरू के के एप्लाई गरेको छु मैले, ती फर्म्याटहरूलाई कपी गरेर पेस्ट गर्ने काम फर्म्याट पेन्टरले गरेको हो। यसमा तपाईँहरूलाई अझ स्पष्ट भन्नुपर्दा स्टुडेन्ट्स डिटेल लेखेको एरिया जुन येल्लो कलरको छ तल, त्यहाँ हामीले केही लेख्यौँ भने, जस्तै मैले केही लेखेँ, देख्न सक्नुहुन्छ रातो कलरमा बोल्ड भएर र साइज पनि ठुलो भएर आएको छ। यो किन भयो भने स्टुडेन्ट्स डिटेल लेख्दाखेरि मैले जुन फर्म्याट एप्लाई गरेको छु रेड कलरको फर्म्याट साइज बढाएर त्यसमा बोल्ड गरेर त्यो फर्म्याट भने यहाँ कपी भएको हुन्छ। त्यो फर्म्याट अनुसार नै हामीले जे लेख्छौँ त्यो नै माथिको जस्तै फर्म्याटमा देखिन्छ। त्यस्तै गरी यदि मैले तल पनि केही लेख्छु भने, जस्तै ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ माथिको जस्तै ठ्याक्कै येल्लो कलरमा फन्टहरू लेखिएर आएको छ। यो किन भयो भने माथि मैले जुन जुन फर्म्याटिङहरू एप्लाई गरेको थिएँ यो ठाउँमा, यो ठाउँमा, यो ठाउँमा र यो ठाउँमा लेख्दाखेरि त्यो फर्म्याट भने फर्म्याट पेन्टरले कपी गरेको थियो र यो ठाउँमा हामीले कुनै पनि कन्टेन्ट प्रोभाइड गर्न साथ त्यो फर्म्याट आफै एप्लाई भएर आउँछ। यति जानिसकेपछि फर्म्याट पेन्टरलाई दुई तरिकाले प्रयोग गर्न सकिन्छ। म ती दुई तरिकाहरू तपाईँलाई पालै पालो देखाउन चाहन्छु। त्योभन्दा पहिला यो जुन कम्प्युटर स्क्रिन देखिएको छ यसलाई म सुरुको अवस्थामा लान चाहन्छु। त्यसको लागि कन्ट्रोल जेड गर्नुहोस्। तपाईँहरूलाई पक्कै पनि थाहा छ कन्ट्रोल जेडले अन्डो गर्छ र हामी सुरुमा जुन अवस्थामा थियौँ त्यो अवस्थामा पुऱ्याउँछ। जुन टेबल सेलेक्सन भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ डटेड लाइन मुभ गरिरहेको अवस्था छ। त्यसलाई हटाउन चाहनुहुन्छ भने कन्ट्रोल डी गर्नुहोस्, त्यो डिसेलेक्ट हुन्छ अथवा सेलेक्सन हट्छ। सेलेक्सन हटेर हामी एकदमै पुरानो अवस्थामा छौँ जुन अवस्थामा मैले तपाईँहरूलाई सुरुमा सो गरेको थिएँ। अब हेर्नुहोस् है त, फर्म्याट पेन्टरलाई दुई तरिकामध्ये पहिलो तरिका हो एकचोटिमा एकपटक मात्र फर्म्याट पेन्टरले कसरी काम गर्छ हेरौँ। यसको लागि तपाईँले यो इङ्ग्लिस लेखिएको जुन देखिरहनु भएको छ, म तपाईँहरूलाई अलिकति जुम गरेर देखाउन चाहन्छु। इङ्ग्लिस देखिएको पार्ट हेर्नुहोस्, यो पार्ट सेलेक्सन भइसकेको छ। मलाई यो फर्म्याटिङ अर्को ठाउँमा पनि एप्लाई गर्नु छ, यो राममा एप्लाई गर्नु छ, सीतामा, हरिमा र करणमा, यो चारवटामा सिमिलर टाइपको फर्म्याटिङ यदि मलाई एप्लाई गर्नु छ भने म पहिला यसलाई सेलेक्ट गर्छु, फर्म्याट पेन्टरमा गएर सिङ्गल क्लिक गर्छु र यो चारवटामा मैले के गर्छु भने सेलेक्सन गरेर छोडिदिने बित्तिकै, माउसको बटनलाई छोडिदिने बित्तिकै त्यो फर्म्याट तुरुन्तै एप्लाई भएर आएको देख्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ राम, सीता, हरि र करणमा इङ्ग्लिसको फर्म्याट जस्ताको तस्तै कपी भएको छ। र कन्टेन्ट हेर्नुहोस् है, कन्टेन्ट चेन्ज भएको छैन, किनभने कन्टेन्टलाई फर्म्याट पेन्टरले कहिले पनि कपी गर्दैन। यसलाई कपी गर्दाखेरि इङ्ग्लिस कपी भएको हुँदैन, तर इङ्ग्लिस लेख्ने ढाँचा जुन छ, स्टाइल जुन छ, शैली, त्यो चाहिँ कपी भएको हुन्छ है। जस्तै यो बोल्ड र येल्लो कलर चाहिँ कपी भएको हुन्छ र त्यो प्याटर्नमा यसले फर्म्याटिङ एप्लाई गरिहाल्छ। अब हेर्नुहोस् यो कर्सर जुन देखिरहनु भएको छ यहाँ प्लस बटन मात्र छ, यसमा पेन्टिङ ब्रसको आइकन हटिसकेको छ, मतलब त्यो फर्म्याटलाई तपाईँले अब एप्लाई गर्न सक्नुहुन्न। ज्योतिलाई मैले क्लिक गरेँ तर त्यो फर्म्याट एप्लाई भएन, गीतालाई क्लिक गरेँ फर्म्याट एप्लाई भएन। यसरी एकचोटिमा एक पटक मात्र फर्म्याटिङ गर्न सकिने व्यवस्था फर्म्याट पेन्टरमा छ। अब एकैचोटिमा धेरै ठाउँमा मल्टिपल प्लेसेसहरूमा फर्म्याटिङ कसरी गर्ने त्यो कुरालाई पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। जस्तै हेर्नुहोस्, मैले अहिले इङ्ग्लिस जुन फर्म्याटमा छ त्यो फर्म्याटलाई धेरै ठाउँमा एकैचोटि एप्लाई गर्न खोजिरहेको छु भने तपाईँले फर्म्याट पेन्टरमा गएर डबल क्लिक गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है त, डबल क्लिक गर्ने बित्तिकै आइकन आइसकेको छ। अब मैले राममा एप्लाई गर्न सक्छु, ज्योतिमा एप्लाई गर्न सक्छु, श्याममा सक्छु, कुशलमा सक्छु, हरिमा सक्छु। तपाईँहरू जतिवटा ठाउँमा त्यो फर्म्याटिङ गर्न चाहनुहुन्छ, एप्लाई गर्न चाहनुहुन्छ, त्यति नै ठाउँमा तपाईँहरू गर्न सक्नुहुन्छ। फर्म्याटिङ ब्रस जुन छ त्यो हटेको हुँदैन। फर्म्याट पेन्टरलाई दुई तरिकाले प्रयोग गर्ने आइडियाहरू तपाईँहरूले जानिसकेपछि फर्म्याट पेन्टरले गर्न नसक्ने एक दुईटा कुरा पनि भन्नुपर्ने हुन्छ, किनभने पछि काम गर्दै जाँदाखेरि ती समस्याले तपाईँहरूलाई अप्ठ्यारोमा पनि पार्न सक्छ। हेर्नुहोस् है त, यो टेबल जुन बनेको छ स्टुडेन्ट्स डिटेललाई लिएर बनेको एक्सेल वर्कबुक हो। यसमा तपाईँहरूलाई म देखाउन चाहन्छु 36 जुन मार्क्स अब्टेन मार्क्स हो, इङ्ग्लिस भन्ने सब्जेक्टमा गीताले अब्टेन गरेको मार्क्स 36 हो। यसलाई रेड कलरले रेड कलरेसन किन दिएको छ भने मैले यसमा कन्डिसनल फर्म्याटिङ एप्लाई गरेको छु।
36मा यो 9, यो 33, यो 4, यो 30 देख्न सक्नुहुन्छ। कन्डिसनल फर्म्याटिङ जुन यहाँ होम ट्याबमै देख्न सक्नुहुन्छ, यसमा मैले एउटा कन्डिसन दिएको छु। त्यो कन्डिसन भनेको 40 मार्क्स भन्दा लेस जति पनि मार्क्सहरू अब्टेन भएको छ ती मार्क्सहरू अटो रेड कलरमा देखिन्छ। त्यो पनि एक खालको फर्म्याटिङ हो। तर यो फर्म्याटिङलाई फर्म्याट पेन्टरले अप्लाई गर्छ त, फर्म्याटिङ कपी गरेर पेस्ट गरिदिन्छ त? ल हेरौँ है त। जस्तै मैले 33लाई सेलेक्ट गरेको छु, फर्म्याट पेन्टरमा गएँ, तपाईँहरूले देख्न सक्नुहुन्छ आइकन चेन्ज भइसकेको छ पोइन्टरको। अब यो 55मा त्यो फर्म्याट म एप्लाई गर्ने प्रयास गर्छु, हेरौँ है त। मैले क्लिक गरेँ, फर्म्याट एप्लाई भएन। यो किन भएन भने कन्डिसनल फर्म्याटिङले फर्म्याट पेन्टरलाई रेस्ट्रिक्ट गरेको हुन्छ। त्यो कन्डिसन जहाँ फुलफिल हुँदैन, 40 भन्दा लेस भएको ठाउँमा मात्र यो कन्डिसनल फर्म्याटिङले एप्लाई हुन दिन्छ, नत्र दिँदैन। हामी कन्डिसनल फर्म्याटिङले रेस्ट्रिक्ट गरेको ठाउँमा फर्म्याट पेन्टर एप्लाई गर्न सक्दैनौँ। त्यस्तै गरी स्टुडेन्ट्स डिटेलमा भएको फर्म्याटिङ तपाईँहरूलाई मन पर्यो र यही खालको फर्म्याटिङ तपाईँहरूले राममा एक्सपेक्ट गर्नुभयो भने तपाईँहरू के गर्न खोज्नुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहुन्छ, फर्म्याट पेन्टरमा जानुहुन्छ, त्यसपछि राममा तपाईँहरूले क्लिक गरिदिनुहुन्छ। ल हेर्नुहोस् त, तपाईँहरूले के देख्नुभयो भने तपाईँले रामको सानो बक्सभित्र मात्र फर्म्याटिङ एक्सपेक्ट गर्नुभएको थियो, तर माथि स्टुडेन्ट्स डिटेलमा जति पनि फर्म्याटिङहरू गरिएको थियो, कोलम बीदेखि लिएर देख्न सक्नुहुन्छ, कोलम बीदेखि लिएर यमसम्म जुन कोलमको पार्टहरू छ त्यसलाई मर्जिङ गरिएको थियो अनि स्टुडेन्ट्स डिटेलको साइजलाई इन्क्रिज गरेर बोल्ड गरिएको थियो। त्यो सबै फर्म्याट पेन्टरले कपी गर्यो र तपाईँहरूले चाहेको ठाउँमा पेस्ट गरिदियो, जुन तपाईँहरूले सोचेभन्दा फरक भयो। त्यही भएको कारणले गर्दा तपाईँहरूले बुझ्ने कुरा, फर्म्याट पेन्टरले रिसाइज पनि गर्दैन, जस्तो छ माथि ठ्याक्कै त्यस्तै उसले कपी र पेस्ट गरिदिने हो। त्यही भएर सिमिलर साइजको सेलहरूमा मात्र फर्म्याटिङ गर्नुहोला। अब भने हामी अन्तिममा आइसकेका छौँ। जानुभन्दा पहिले म तपाईँहरूलाई फर्म्याट पेन्टरको बारेमा पुनः एकपटक समरीमा यसका उपयोगिताहरू र अन्य कुराहरूको बारेमा जानकारी गराउन चाहन्छु। फर्म्याट पेन्टर फर्म्याटलाई कपी र पेस्ट गर्ने फिचर हो जुन माइक्रोसफ्ट अफिस एक्सेलमा एकदमै धेरै उपयोग हुन आउँछ। यसको प्रयोगले हामीले हरेक हाम्रा कामलाई छोटो र सजिलो तरिकाले, छिटो छरितो तरिकाले सम्पन्न गर्न सक्छौँ। यसलाई प्रयोग गर्ने दुईटा तरिका हुन्छ र पहिलो तरिका हो एकचोटिमा एकपटक मात्र प्रयोग गर्ने। कुनै पनि फर्म्याटलाई जसलाई तपाईँ कपी र पेस्ट गर्न चाहनुहुन्छ अर्को ठाउँमा भने त्यसलाई सेलेक्ट गर्नुहोस्, फर्म्याट पेन्टरमा क्लिक गर्नुहोस्, आइकन चेन्ज हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ र जहाँ तपाईँहरूलाई फर्म्याट एप्लाई गर्नु मन छ त्यहाँनिर गएर क्लिक गरिदिनु भयो भने त्यो फर्म्याट एप्लाई भइहाल्छ। यसपछि यसलाई हामीले एकैपटक धेरै ठाउँमा पनि फर्म्याट एप्लाई हुने तरिकाले युज गर्न सक्छौँ। जस्तै इङ्ग्लिस मैले सेलेक्ट गरेँ, फर्म्याट पेन्टरमा डबल क्लिक, ल हेर्नुहोस् है त, फर्म्याट जतिवटा ठाउँमा पनि हामी एप्लाई गर्न सक्छौँ। यसरी फर्म्याट पेन्टरलाई दुई तरिकाले प्रयोग गर्न सकिन्छ। र मैले तपाईँहरूलाई अघि नै भनिसकेको छु, फर्म्याट पेन्टरले कहिले पनि फर्मुलालाई कपी पेस्ट गर्दैन, फर्म्याट पेन्टरले कन्टेन्टलाई पनि कपी पेस्ट गर्दैन र भ्यालुजहरूलाई पनि र डाटालाई पनि यसले कपी पेस्ट कहिले पनि गर्दैन। यसले फर्म्याट गर्ने भनेको फन्टको साइज, फन्टलाई हामीले बोल्ड गरेको छौँ कि इटालिक गरेको छौँ कि अथवा बोर्डर कस्तो दिएका छौँ, ब्याकग्राउन्ड फिल कस्तो कलरले गरेका छौँ, मर्जिङ कतिवटा कोलमलाई मर्ज गरेका छौँ, अलाइनमेन्ट कुन चाहिँ अलाइनमेन्ट दिएका छौँ, ती फर्म्याटिङहरूलाई मात्र यसले कपी पेस्ट गर्ने गर्छ। र फर्म्याटिङ एप्लाई गर्दा पनि तपाईँहरूले साइज जुन हुन्छ कोलमको साइज अथवा रोको साइजहरू सिमिलर राख्नुपर्ने हुन्छ। मर्जिङ गरेको कुनै दुईटा कोलमको दुईटा तपाईँले सेललाई मर्जिङ गरेको अवस्थामा अनमर्ज गरेको सेलमा लगेर फर्म्याट एप्लाई गर्न खोज्नुभयो भने तपाईँहरूले भने त्यो गर्न सक्नुहुँदैन। म तपाईँहरूलाई यो पनि एकपटक देखाउन चाहन्छु। नेम अफ the students हेरौँ। यसमा मैले दुईटा सेललाई कोलम सीमा भएको दुईटा रो अन्तर्गत 4 र 5, 4 र 5, फोर्थ रो र फिफ्थ रोको सीको कोलममा पर्ने दुईटा सेललाई मैले मर्ज गरेर फर्म्याटिङ गरेको। यो फर्म्याटिङ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने हरिमा हेर्नुहोस्, हामी त्यो गर्न सक्दैनौँ। यसले दुईवटा सेललाई लिएर मर्जिङ गरेको छ। यो समस्या आउँछ यदि सेलहरूको साइज सिमिलर भएन भने। त्यसै कारणले पनि तपाईँहरूले फर्म्याट एप्लाई गर्दै गर्दा सेलहरूको साइज सिमिलर छ कि छैन त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। यति भन्दै तपाईहरुले अहिलेसम्म भिडियो हेरेर यदि आफूलाई केही न केही रूपमा फाइदा भएको सोच्नुभयो भने पक्कै पनि भिडियो लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। तपाईहरुको त्यस प्रकारको सहयोगले नै मैले अझ धेरै एक्सेल सम्बन्धी भिडियोहरू लिएर आउनेछु, तपाईहरुलाई सहयोग गर्नेछु। यति भन्दै तपाईहरुसँग बिदा माग्दछु। हवस्, धन्यवाद। शुभ रहोस् तपाईको दिन।